यो देशका राजनीतिक दलहरूले के ठाने भने अपाङ्गता भएका व्यक्तिहरूलाई स्थान दिँदाखेरि उनीहरूले कृपा गरिदिए जस्तो अथवा उनीहरूको अधिकार सुरक्षा भइहाल्यो भने हामीले भोलि दया माया करुणा देखाउने ठाउँ बाँकी पो नहुने हो कि भने जस्तो विभेदकारी मानसिकता भएका जब राजनीतिक दल र त्यसका शीर्ष नेताहरू रहन्छन् तबसम्म यो देशमा सुधार हुँदैन भन्ने कुराको प्रमाण यसभन्दा अगाडिको निर्वाचनमा यो नाम मात्रैको प्रतिनिधित्वले यो देशमा अपाङ्गता भएका व्यक्तिहरूको कल्याण हुनेवाला छैन।
अपाङ्गता भएको महिला चाहिँ पहिलाको तुलनामा पनि अहिले एकदमै घटिरहेको अवस्था छ। दलहरूले चाहिँ त्यति धेरै प्राथमिकतामा राखेको छैन। यसमा राजनीतिक दलहरूले हामी अपाङ्गता भएका व्यक्तिहरूलाई गरेको जस्तो देखाएको जस्तो गर्ने होइन, तर अब त्यहाँनिर चाहिँ बन्द सूचीको त्यो नम्बरिङको आधारमा एकदम तल तल राखिदिने क्या नामहरू, जस्तो अपाङ्गताको पनि एकदमै तल 110 जना छ भने 105, 6, 7तिर राखिदिने। समग्रतामा खालि त्यो राजनीतिक दलका नेता अलिकति आफन्त, नातावाद, कृपावादका मान्छेहरूलाई अलिकति चाकडी चाप्लुसी विभिन्न खालको त्यो प्रलोभनमा पनि अलिकति पर्या हो कि दलहरू।
स्थानीय तहमा अपाङ्गता भएको व्यक्तिहरू निर्वाचित हुने व्यवस्था नै छैन। प्रदेश र सङ्घमा चाहिँ सङ्घीय स्तरमा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ अर्थपूर्ण र सार्थक समावेशिता नभएको हुनाले समावेशी आयोग लगायतका संरचनाहरूमा अपाङ्गता भएको व्यक्तिहरूको प्रतिनिधित्वको सवाल चाहिँ छुट हुन गएको छ।
अपाङ्गता भएका व्यक्तिहरू आफै नीति निर्माण तहमा जानुपर्छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा, सरकारमा सहभागी हुनुपर्छ र यो लडाइँलाई चाहिँ अझ बलियो रूपमा उठाउनुपर्छ भनेरै म अहिले एउटा कुनै राजनीतिक दल जसलाई राष्ट्रिय प्रजातन्त्र पार्टी भनिन्छ को तर्फबाट प्रतिनिधि सभामा समानुपातिक तर्फबाट होमिएको छु।
अब कम्तीमा प्रतिनिधि सभामा हाम्रो 3 जना अपाङ्गता भएको व्यक्तिहरू चाहिँ निर्वाचित भएर आउने व्यवस्था चाहिँ सुनिश्चित गर्नु पर्यो। क्लस्टरमा गयो भने विभिन्न पार्टीहरूले त्यसरी चाहिँ निर्वाचित गरेर ल्याउन सक्ने अवस्था रहन्छ। त्यसै गरेर राष्ट्रिय सभामा त अहिले चाहिँ हामीले चाहे अनुसारको 2-3 जना चाहिँ आउने जुन ट्रेन्ड देखिएको छ। प्रदेश र स्थानीय तहमा पनि त्यही रेसियोमा त्यहाँको चाहिँ प्रदेश सभा र कार्यपालिका जुन छ त्यो कार्यपालिकाको सङ्ख्याको आधारमा अपाङ्गता भएको व्यक्तिहरूलाई निर्वाचित गर्ने व्यवस्था गर्नुपर्छ। महिलाभित्र अपाङ्गता भएको महिलाको कुरा आउनु पर्यो, दलितको कुरा गर्ने, दलितभित्र दलितको 10% छ भने त्यो 10%लाई 100% मानेर दलित अपाङ्गता भएको व्यक्तिहरू त्यहाँबाट निर्वाचित हुने व्यवस्था गर्नु पर्यो। जनजातिको कुरा छ, जनजातिभित्र अपाङ्गता भएको व्यक्तिहरूलाई जनजातिको सेक्टरबाट ल्याउनु पर्यो भने समग्र अपाङ्गताबाट पनि अपाङ्गता भएको व्यक्तिलाई निर्वाचित गर्ने व्यवस्था गर्न सक्यो भने संसदमा सार्थक प्रतिनिधित्व हुन्छ र धेरै नीतिगत व्यवस्थाहरूमा सुधार हुन्छ।
महिलाभित्रको अपाङ्गता भएका महिलाको समावेशिता पनि सुनिश्चित नभइरहँदाखेरि चाहिँ एकदमै धेरै दुःख लाग्छ होइन। किनभने हाम्रो जबसम्म हाम्रो सहभागिता प्रतिनिधित्व सुनिश्चित हुँदैन तबसम्म हाम्रो सवाल चाहिँ जहिले जहीँको त्यहीँ हुन्छ क्या। अहिले त झन् अब 20-25 वर्ष पछाडि धकेलिएको महसुस भइरहेछ।
खास गरी निर्वाचन सम्बन्धी कानुनमा दलहरूले निर्वाचित गर्ने उम्मेदवारहरू आयोगमा सिफारिस गरी पठाउँदा यथासम्भव अपाङ्गता भएका व्यक्तिलाई पनि समावेश गर्नुपर्ने भन्ने हाम्रो कानुनी व्यवस्था छ। निर्वाचित गरी दलहरूले पठाउँदा त्यो बाध्यकारी व्यवस्था नभएको हुनाले यो दलहरूले नै यो समावेशिताको विषयमा दलहरू नै जिम्मेवार हुनुपर्ने विषय हो। प्राय दलहरूले त अपाङ्गता भएका व्यक्तिहरू बन्दसूची पेश गर्दा राखेको अवस्था छ र कतिपय दलहरूका कुराहरू सुन्दाखेरि हाम्रो कार्यकर्ताहरू, हाम्रा उम्मेदवारहरू अपाङ्गता भएका व्यक्ति अब छैनन्, भेट्न सक्दैनौँ, कसरी पेश गर्ने भन्ने गुनासो पनि आयोगमा गरेको सुनिन्छ।
अपाङ्गता भएका व्यक्तिहरूको भातृ सङ्गठन छ, नेपाली काङ्ग्रेसमा पनि छ, नेकपा एमालेमा पनि छ, त्यसपछि आएर नेकपा माओवादीमा पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो खालको चाहिँ अभ्यास सुरु गरेको छ। सङ्ख्याको अभाव त मलाई छ जस्तो लाग्दैन। त्यस कारणले उहाँहरूले अपाङ्गता भएको व्यक्तिलाई समेट्न काहीँ न काहीँ कन्जुसाइ गरेको भन्ने मलाई फिल छ।
त्यो चाहिँ दलहरूमा, राजनीतिक दलहरूमा पनि हामीलाई कामहरू लगाउने, भातृ सङ्गठनको रूपमा हामीलाई पहिचान दिने, तर प्रतिनिधित्व लाने बेलामा, तान्ने बेलामा चाहिँ को को हामीले चिन्दै नचिनेको प्रतिनिधित्व हुँदाखेरि चाहिँ हामी भातृ सङ्गठन भएको र नभएको अलिकति अर्थ पनि नभएको जस्तो, औचित्य नभए जस्तो, हामी खालि कार्यकर्ताको रूपमा कार्यकर्ता भर्ती गर्ने होइन, निर्वाचनमा भोट हाल्ने एउटा भोटर्स ब्याङ्कको रूपमा मात्रै हामी प्रयोग भएको हामीले महसुस गरिरहेका छौँ।
अपाङ्गता आन्दोलनमा लाग्नुभएका 30औँ वर्षदेखि लाग्नुभएका केही अग्रजहरू अहिले पनि पछाडि पर्नु भएको छ, किनभने उहाँहरूलाई सही ढङ्गले सही तरिकाले राजनीतिक दलहरूले त्यो उहाँहरूलाई सम्बोधन नै गर्न सकेन कि कृपाको पदमा लगेर केन्द्रीय सदस्यसम्म बनाइदिए भने पछाडि उनीहरूले आफ्नो दायित्व पुरा भए जस्तो मान्दै आए।
बन्दसूचीमा भइसकेपछि चाहिँ अर्थपूर्ण प्रतिनिधित्व हुन्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। त्यसो भएको हुनाले अहिले अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क जुन 2.25% 2078 सालको तथ्याङ्कहरूले जुन देखाएको छ, यसको आधारमा छुट्टै क्लस्टर कायम गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ लबी गरिरहेको छौँ। र त्यो क्लस्टर कायम भएपछि मात्रै अपाङ्गता भएको व्यक्तिहरू पनि अनिवार्य निर्वाचित हुने व्यवस्था हुन्छ भन्ने हामीलाई लागेको छ।
महिला किशोरीहरूमाथि धेरै चाहिँ हिंसाको जोखिमहरू भएको हुँदाखेरि हामी त्यो ठाउँसम्म यदि पुग्न पाउनु हो भने त्यो संसदमा हामीले पनि हाम्रा कुराहरू उठाउने अनि त्यसपछि हामीले बनाउने नीति नियमहरूमा हाम्रो सवाल हाम्रो नेतृत्व भयो भने हामीले त्यहाँ पनि हाम्रो पहुँच पुग्ने थियो।
अपाङ्गता भएका व्यक्तिको नीति निर्माण तहमा प्रतिनिधित्व नहुँदाखेरि यो देशमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने नोडल एजेन्सी छ कुनै पनि छैन। आठ आठवटा विभिन्न आयोगहरू बनाए, त्यो समावेशी आयोगले हेर्छ भनिदियो। आजसम्म कतिवटा चिजमा अपाङ्गता भएका मुद्दामा त्यसले बोलेको छ मलाई थाहा छैन, मैले पढ्न पाएको छैन। सबैभन्दा मूल कुरा राजनीतिक नेतृत्वमा बस्ने मान्छेले आफ्नो सोचाइको दायरा जब फरक गर्न थाल्नु सक्नुहुन्छ, अपाङ्गतालाई अशक्तता होइन सक्षमतासँग जोडेर लगेर उहाँले रूपान्तरणको लागि एउटा साझेदारको रूपमा जब हामीलाई हात थाम्न सक्नु थाल्नुहुन्छ नि, त्यसपछि यो देशमा परिवर्तन, म भन्छु परिवर्तन सम्भव छ। We can do it, हामी सक्छौँ।